दर्शकबिन, राष्ट्रसङ्घको शान्ति मिसनमा खटिने क्रममा वीरगति प्राप्त गर्ने नेपाली सैनिकको सङ्ख्या 72 जना पुगेको छ। दर्शकबिन, यसैबीच कङ्गो स्थित संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा खटिएका एकजना नेपाली सैनिकको फेरि मङ्गलबार मृत्यु भएको छ। मङ्गलबार मृत्यु हुनेमा सुर्खेतको गुर्माकोट 14 का सिपाही अनिल गुरुङ रहेको जानकारी प्राप्त भएको छ। कङ्गोको विद्रोही समूहले चलाएको गोली लागि उनको मृत्यु भएको थियो। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार गुरुङको मृत्युसँगै राष्ट्रसङ्घको शान्ति मिसनमा खटिने क्रममा वीरगति प्राप्त गर्ने नेपाली सैनिकको सङ्ख्या 72 पुगेको छ। दर्शकबिन, नेपाल सन् 1955मा राष्ट्रसङ्घको सदस्य भएपछि त्यसको 4 वर्ष बित्न नपाउँदै सैनिक पठाउन थालेको हो। नेपालले पहिलोपटक सन् 1958मा सैन्य पर्यवेक्षकको रूपमा 5 जना सैनिकलाई लेबनानमा पठाएको थियो। नेपालले राष्ट्रसङ्घको शान्ति मिसनमा शान्ति सेना पठाउन थालेको 64 वर्ष पुगेको छ। यो अवधिमा 1,40,202 जना नेपाली शान्ति सैनिक राष्ट्रसङ्घीय मिसनमा खटिएका छन्, जसमध्ये 72 जनाको शान्ति स्थापनाका क्रममा मृत्यु भएको छ। दर्शकबिन, नेपालले हालसम्म राष्ट्रसङ्घका 43वटा मिसनमा आफ्ना सैनिक पठाइसकेको छ। अहिले राष्ट्रसङ्घको शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने राष्ट्रको सूचीमा नेपाल दोस्रो नम्बरमा रहेको सेनाले जानकारी दिएको छ। दर्शकबिन, नेपाली सेनाले जहिले पनि चुनौती स्वीकार गर्दै कठिन अपरेसनमा भाग लिएको छ। यस सिलसिलामा आजसम्म 72 जना सैनिकले वीरगति प्राप्त गरेका छन् भने 66 जना अपाङ्ग भएका छन्, नेपाली सेनाका प्रवक्ता सिलवालले भनेका छन्। हाल विश्वका 11 देशमा रहेका 12वटा राष्ट्रसङ्घीय शान्ति मिसनमा करिब 5500 नेपाली सेना खटिएको उनले जानकारी दिएका छन्। खटिने सैनिकमा 250 जना महिला सैनिक रहेको समेत जानकारी भएको हो। अहिले सिरिया, वेस्टर्न सहर, Mali, Congo, Central African Republic, Lebanon, Iraq, Libya, Israel, Yemen, Sudan र दक्षिण सुडानमा रहेका शान्ति मिसनमा नेपाली सेना खटिएका छन्। सिरियामा 411, वेस्टर्न सहारामा 3, मालीमा 157, कङ्गोमा 1154, सेन्ट्रल अफ्रिकन रिपब्लिकमा 756, लेबनानमा 872, इराकमा 77, लिबियामा 235, इजरायलमा 3, सुडानमा 21, दक्षिण सुडानमा 1752 जना सैनिक हाल तैनात भएको प्रवक्ता सिलवालले जानकारी दिएका छन्। यसको अलावामा हाल राष्ट्रसङ्घको शान्ति मिसनमा नेपालको तर्फबाट 196 जना सशस्त्र प्रहरी र 37 जना नेपाली प्रहरी खटिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः शान्ति मिसनमा नेपाली सेना 1,40,000 भन्दा बढी सहभागी छन् भने 72 जनाले आफ्नो ज्यान गुमाएका हुन्। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रही रहे देशमा बर्बादीतिर धकेलिने बताएका छन्। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताएका हुन्। उनले बैङ्कसँग पनि लगानीको लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको बताएका छन्। खल्तीमा कसैको पैसा हुँदैन, बैङ्क त्यसै कारण खोलेका हुन्। कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा बैङ्कबाट लोन लिनुपर्छ। नयाँ लगानीका लागि कुनै सम्भावना छैन यतिखेर, किनभने बैङ्कमा पैसा दिन सक्दैन, उनले भनेका छन्। बैङ्क पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्ने उनले ठोकुवा गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार कुहिएर झर्ने टिप्पणी गरेका छन्। उनले सरकार ढल्न आफूहरूले कोसिस नगर्ने स्पष्ट पारेका छन्। एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको ओलीको भनाइरहेको छ भने यो कुहिएको छ, तर कुहिएको फल पनि कुहियो भन्ने बित्तिकै खत्रक्क झर्दैन, त्यो झर्नलाई मजाले कुहिनुपर्छ। यो सरकार कुहिँदैछ, यो झर्ने बेलातिर जाँदैछ, यो झर्छ, झर्ने समय हामीले पर्खिनुपर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने स्थानीय तह निर्वाचन सम्म गतिका साथ पार्टी काममा खट्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू भरतपुर महानगरपालिका मेयर रेणु दाहाल प्रचण्डको मात्रै छोरी नभएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित लाल पूर्जा वितरण कार्यक्रममा बोल्दै प्रचण्डले रेणु प्रचण्डको छोरी नभएर रेणुको बुबा प्रचण्ड भएर चिन्न थालिएको बताएका छन्। 2074 सालमा रेणु आउँदा सबैले प्रचण्डको छोरी आई भन्थे गर्थे। यद्यपि रेणुको आफ्नै तागत तपस्या थियो। रोल्पा रुकुमका जिल्लादेखि भारतका विभिन्न सहरहरूमा भूमिगत रूपमा काम गरेका आफ्नै अनुभव थिए प्रचण्डले भनेका छन्। मलाई खुसी छ, प्रचण्डको छोरी होइन रेणुको बुबा प्रचण्ड भएको छ। महिलाहरूले चाहे भने धेरै गर्न सक्छन् भन्ने पुष्टि भएको छ। महिलाहरूले आँट गरेमा गर्न सक्छन् भने भूमि मन्त्री शशि श्रेष्ठदेखि ऊर्जा मन्त्री पम्फा भूषालले पुष्टि गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दावी गरेका छन्। महिलाले अग्रसरता लिँदा इमान्दारिता, लगनशीलता, सुशासन तुलनात्मक रूपमा बढी रूपमा देखिने उनले बताएका छन्। त्यही भएर बढीभन्दा बढी पालिका मेयर, उपमेयर बनाउन सोचेको छु। प्रचण्डले भने एकपटक मलाई इच्छा महिलालाई अलि बढी नै जिम्मेवारी दिएर हेरौँ भन्ने रहेको उनले जिकिर गरेका छन्। दर्शकबिन, चुनावको मुखमा गृह जिल्लामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै खतरनाक रणनीति अपनाएका छन्। धमाधम शिलान्यासदेखि लालपूर्जा समेत वितरण गरेको पाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज बुधबार गृह जिल्ला चितवन आउँदैछन्। पछिल्लो 13 दिनको अवधिमा प्रचण्ड तेस्रो पटक गृह जिल्ला आउन लागेका हुन्। स्थानीय तहको निर्वाचन नजिकै जाँदा गृह जिल्लामा उनको आगमन बढेको मात्रै छैन, योजनाहरूको शिलान्यास, उद्घाटन र पार्टी कार्यक्रममा उनलाई भ्याइ नभइरहेको छ। आज पनि उनी भरतपुर महानगरपालिका 2 आपटारीमा भूमिहीन दलितहरूलाई लालपूर्जा बाँड्न चितवन आउँदैछन् भने लालपूर्जा बाँड्ने काम सुकुम्बासी आयोगको भए पनि मतदातालाई रिझाउनलाई प्रचण्डले लालपूर्जा बाँड्न आएको समेत आरोप लागेको छ। सुकुम्बासी आयोगको जिल्ला अध्यक्ष बद्री तिमल सिन्हा माओवादी केन्द्रकै हुन् भने भरतपुर 2 निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ। यहाँबाट नेकपा एमालेका कृष्णभक्त पोखरेल सङ्घीय सांसदमा निर्वाचित भएका हुन्। चुनावको मुखमा योजनाको धमाधम शिलान्यास, उद्घाटन गर्ने र लाल पूर्जा बाँड्ने कार्यलाई मतदातालाई आकर्षित गर्ने रणनीति रूपमा लिएको हेरिएको बुझिएको छ। स्थानीय तहको चुनावमा सत्ता गठबन्धन बीच तालमेल गर्ने भनिए पनि भरतपुर महानगरपालिकामा त्यति सजिलो नदेखिएको अवस्था छ भने महानगरको मेयरमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले आफआफ्नो दावी गर्दै आएका छन्। नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेले चुनावको मुखमा प्रचण्डले चुनावी स्टन्ट देखाउने काम मात्रै गरेको भन्दै यसलाई जनताले राम्रोसँग बुझेको बताएको छन्। दर्शकबिन, यसैबीच चुनाव नजिकै गर्दा टिकट विवादमा काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट भएको छ भने एकजना अध्यक्ष घाइते भएका छन्। धादिङको खनियावास गाउँपालिका 3 बल्छामा गाउँपालिका अध्यक्षमाथि आक्रमण भएको छ। नेपाली काङ्ग्रेस वडा अध्यक्षको टिकट सिफारिस गर्न छलफल भइरहेको समयमा काङ्ग्रेसका प्रदेश क्षेत्रीय सभापति समेत रहेका गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङमाथि भीषण आक्रमण भएको हो। काङ्ग्रेसका कार्यकर्ता राजु पखरानीको समूहले आक्रमण गरेको अध्यक्ष तामाङले आरोप लगाएका छन्। दर्शकबिन, पखरेन र अध्यक्ष तामाङ बीच टिकटका विषयमा विवाद भएको बताइएको छ भने घाइते तामाङको सत्यदेवी स्वास्थ्य चौकीमा उपचार गरिएको छ। आरोपित पखरेनीलाई गैरराती दर्खा प्रहरी चौकीले पक्राउ गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताएका छन्। दर्शकबिन, अन्तत चुनावकै मुखमा टिकट विवादमा काङ्ग्रेसका कार्यकर्ताबीच कुटाकुट भएको छ। अध्यक्ष समेत भीषण आक्रमण परी घाइते भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शिखर कोइरालाले तत्काल उम्मेद्वार छनौट रोक्न गरेको परिपत्रको विषयमा आफूलाई थाहा नभएको बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा कुराकानी गर्दै उनले उम्मेद्वार छनौटको के कारणले रोक्न भनियो भन्ने विषय आफू जानकार नभएको बताएका छन्। उनले स्थानीय आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने बताएका छन्। स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने केन्द्रीय समितिले निर्णय गरेको छ। उनले भने केन्द्रबाटै गर्न खोजे विद्रोह हुने समेत चेतावनी दिएका छन्। नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बनाइएको संयन्त्र ठिक भएको समेत उनले जानकारी दिएका हुन्।
दर्शकबिन, शान्ति मिसनका लागि कङ्गोमा रहेका एक नेपाली सैनिक जवानको विद्रोहीको आक्रमणमा परेर निकै दुःखद मृत्यु भएको छ। सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङको मृत्यु भएको हो। उनको मृत्यु पश्चात संयुक्त राष्ट्रसङ्घले विज्ञप्ति जारी गर्दै उनीप्रति संवेदना प्रकट गरेको छ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिवका सहायक प्रवक्ताले विज्ञप्ति जारी गर्दै दिवंगत नेपाली सैनिकप्रति श्रद्धाञ्जली तथा परिवारजनप्रति संवेदना प्रकट गरेका हुन्। शान्ति सैनिकमाथि गरिएको आक्रमणको संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको बताएको छ। नेपालका एक शान्ति सैनिकको मृत्यु भएको छ। महासचिवले मृतक शान्ति सैनिकका परिवारका साथै नेपाल सरकार र जनताप्रति गहिरो संवेदना प्रकट गरेको बताइएको हो। महासचिवले संयुक्त राष्ट्र शान्त सैनिकहरूमाथि आक्रमण गर्नु युद्ध अपराध हुन सक्ने स्मरण गरेका छन्। विज्ञप्तिमा उल्लेख छ, उनले यस घटनाको छानबिन गरी दोषलाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याउन कङ्गोली अधिकारीहरूलाई आग्रह गरेका छन्।